कहिले मिठो कुराकानी त कहिले तितो प्रश्नको चट्टारो, स्वाद र बेस्वादका कुराहरूका मन्थनबाट स्वस्थ र स्वच्छ विचार पोख्ने एउटा थलो, खाजा गफ the lunch brake.
नमस्कार, कार्यक्रम खाजा गफमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामीले एउटा यस्तो खालको शालीन व्यक्तित्वलाई छनौट गरेका छौँ। यो सांसारिक तनावमा आज उकुस मुकुस भइरहेको जनमानसलाई एउटा शान्त धैर्य र आनन्दितको मार्गमा लैजाने व्यक्तित्व, त्यस्तो एउटा गुरु जसले ध्यान साधनाहरू सिकाउने गर्छ। म त्यस्तो एक गुरुलाई आज विशेष अतिथिको रूपमा यहाँ निम्त्याउँदैछु र यहाँ निम्त्याउने भन्दा पनि म उहाँको आश्रममा जाँदैछु यहाँहरूसँग साक्षात्कार गराउनको लागि। उहाँ हुनुहुन्छ ओशो साधक सन्यास स्वामी ओशो अखण्ड र उहाँसँग भेट्नको लागि म दक्षिणकाली 9 वडामा अवस्थित ओशोधाराको रजनीश कैलाश हिमालय धाममा आइपुगेको छु र यहाँ चाहिँ हाम्रो आचार्य श्री ओशो अखण्ड स्वामीजी हुनुहुन्छ र मेरो सामुन्ने हुनुहुन्छ। मैले धेरै व्याख्या गर्नुभन्दा उहाँसँगको भलाकुसारी नै अगाडि बढाउँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ आजको हाम्रो कार्यक्रममा आचार्य श्री ओशो अखण्ड स्वामीजी।
प्रणाम हजुर।
प्रणाम, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। खाजा गफ विशेष गरेर खाजासँग रिलेटेड भएर हामीले कुरा गर्छौँ। तसर्थ पहिलो प्रश्न स्वामीजीलाई चाहिँ म के राख्न चाहन्छु भने यो साधकहरू साधना गर्नेहरूले चाहिँ विशेष गरेर आहार विहारमा भोजनमा चाहिँ कस्तो खालको भोजनलाई अपनाउनु पर्छ जस्तो लाग्छ?
अति सुन्दर जिज्ञासा मनिषजी। अब जस्तो चिज राख्यो बाई प्रोडक्ट पनि त्यस्तै आउँछ। जस्तो हामीले घट्टाहरूमा जाँतोहरूमा माथिबाट जे चिज राखिदियो त्यो पिठो बनेर तल त्यही आउने हो। हामीले हाम्रो शरीरमा जस्तो चिज दियो करिब करिब हाम्रो विचारहरू पनि त्यस्तै प्रकारको बन्छ। त्यसैले पूर्वीय सभ्यताका जति साधु सन्त ऋषिहरू हुनुभयो उहाँहरूले खानेकुरालाई करिब करिब तीन भागमा, जस्तो सतगुणी, राजसी र तमोगुणी तामस भोजन गरी तीन भागमा बाँड्नु भएको छ। जुन भोजनले मानिसलाई बेहोसीमा लैजान्छ त्यो भोजन तामसी भोजन हो। जुन भोजनले आलस्यमा लैजान्छ, जो कर्मयोगी हुँदैन, त्यो भोजन राजसी भोजन हो, जसले रजगुणी बनाइदिन्छ। तामसी भोजनले तमोगुणी बनाइदिन्छ। सात्विक जो भोजन छ उसले सतगुणी बनाइदिन्छ। सतगुणी यानि जाग्रत। त्यसैले हामीले भोजन गर्दाखेरि भगवान गौतम बुद्ध भन्नुहुन्छ अहिंसा, कमसेकम अरूलाई चित्त नदुख्ने, अरूको मन नदुख्ने, अरूलाई हिंसा नहुने प्रकारको भोजन र जीवनशैली हुनुपर्छ जीवनमा। सात्विक भोजनमा अरूको हिंसा हुँदैन। त्यसैले भोजन चाहिँ हाम्रो सात्विक भोजन, सन्तहरूले साधुहरूले भन्ने सात्विक भोजन। सात्विक भोजन भनेको नितान्त भेजिटेरियन, चिल्लो चाप्लो धेरै भएको, धेरै औषधिहरू राखिएको, माछा मासु, कोक फेन्टाहरू, जाँड रक्सीहरू, कुनै पनि बेहोसीमा लैजाने फुडहरू हामीले प्रयोग गर्न हुँदैन। हामीले सामान्य अर्ग्यानिक प्रकृतिसँग, स्पेसल त प्रकृति भन्नुहोस् अझ, हामीले सम्भव भएसँग काँचो, सम्भव भएसँग थोरै, सम्भव भएसँग सात्विक र असाध्यै अर्ग्यानिक खानेकुराहरू नै खानुपर्छ। आहार विहारले तपाईँको जीवन पद्धतिलाई, तपाईँको विचारलाई, तपाईँको धारणालाई, तपाईँको साधनालाई पनि आकाश जमिन फरक पारिदिन्छ।
धन्यवाद। एकदमै साधक जीवन र प्रकृतिसँग एकदम नजिक भएर जीवनयापनको यहाँले जानकारी गराउनुभयो। अनि अहिले जुन चाहिँ अब ओशो ध्यान सम्बन्धी चाहिँ एकदमै धेरै जनमानसमा आकर्षण बढेको देखिन्छ र कतिपयलाई ओशोको यो मार्ग के हो भन्ने कुरा अझै पनि कति धेरै कन्फ्युज छ जस्तो पनि लाग्छ। अलिकति स्वामीजीले यो ओशोको ध्यान मार्गबाट हाम्रो जीवनमा हुने परिवर्तन अथवा उपलब्धि के हुन्छ, यो ओशो ध्यान मार्ग चाहिँ को अलिकति व्याख्या गरिदिनुहोस् न।
सुन्दर जिज्ञासा। यो वास्तवमा ओशोले जति ध्यान बनाउनु भयो 1970 को अप्रिल 10 मा जस्तो लाग्छ मलाई पहिलो पटक डाइनामिक मेडिटेसन बनाउनु भयो। सबै ध्यान सुरुवात गर्नुभन्दा अगाडि ओशो भन्नुहुन्छ, यह ध्यान नहीं है, यो ध्यान होइन। म कुण्डलिनी ध्यान गरेर आएँ, डाइनामिक ध्यान गरेर आएँ, रात्रि ध्यान गरेँ, ब्रह्मनाथ नाद ब्रह्म ध्यान गरेँ भनेर हामी भन्छौँ, त्यो ध्यान होइन। खालि ध्यानको लागि प्रोसेस गर्न मिल्छ, ध्यान गर्न मिल्दैन। ध्यान भन्ने कुरा त हामीले जीवनलाई, शरीरलाई, मन, वचन, हृदयलाई ध्यानको वातावरण बनाइदिने हो। जस्तो डाइनामिक गरेर, सक्रिय ध्यान गरेर, कुण्डलिनी गरेर, ब्रह्मनाद नाद ब्रह्म गरेर, जिब्रिस ध्यानहरू गरेर ध्यानको लागि उचित इन्भाइरोमेन्ट क्रिएट गरिदिने, ध्यान स्वतः घट्न सकोस्। किनकि आजको मानिसहरू त बडो विक्षिप्त छ, हेर्नुहोस्, मोबाइलको कारण फेसबुक, इन्स्टाग्राम, युट्युब, वाट्सएपहरू यति धेरै सूचना सञ्चार, पोजिटिभ नेगेटिभ चिजहरू आज सारा चाहिँ मोबाइलमा आइराखेको छ। जसको कारणले हामीहरू धेरै नै तनावमा, धेरै नै विक्षिप्त, धेरै सूचना जो हामीलाई जरुरी नै छैन हाम्रो दिमागमा एकट्ठा भइराखेको छ। जसको कारणले भगवान गौतम बुद्धको पालामा, जिससको पालामा अथवा सन्त कवीर गुरु नानकको पालामा जस्तो सिधा सिधी मानिसहरू ध्यानमा जान सक्दैनन्। ओशोले पनि 1970 सम्म ध्यान बनाउनु भएको होइन। कोही साधकले भन्यो ध्यान कहिले गर्ने, ओशो त दङ पर्नुभयो। मेरो सामुन्ने साधक साधिका बसिराखेका छ, स्वतः ध्यान घट्नुपर्ने, तर हाम्रो खुरापाती मन छ, ध्यान स्वतः घट्दैन। त्यसैले ओशोले होइन, विभिन्न माध्यमबाट मानिसहरूलाई थकाएर उन्मनी दशामा, निर्विचार अवस्थामा नलगिकन ध्यान बन्न सक्दैन। उहाँले सक्रिय ध्यानको सुरुवात गरिदिनु भयो। त्यसैले ओशोमा जति ध्यानको विधिहरू बनेको छ त्यो ध्यानको विधि ध्यानमा जानको लागि माध्यम मात्रै हो, ती ध्यान होइनन्। साँच्चै भन्यो भने म ध्यान साधनामा साधकहरूलाई भन्छु, जाग्नु बाहेक, जान्नु बाहेक, थाहा पाउनु बाहेक, होसपूर्ण हुनु बाहेक ध्यानको कुनै विशिष्ट विधि छैन। ध्यानको विधि त तपाईँलाई होसपूर्ण बनाउनलाई गरिएको मात्रै हो। इन्तिजाम जो गरिराखेको छ यो त तपाईँलाई कसरी जाग्न सक्नुहुन्छ। हामीले बाहिरबाट थुपारेको पीर, चिन्ता, बाधा, दुःख, सन्ताप, संसार जो भित्र एकट्ठा गरेर थुपारिराखेका छौँ त्यसलाई ठिक हिसाबले बाहिर फालेर खाली गरेर पवित्र बनाएपछि मात्रै भित्र घटना घट्ने भएको कारणले यो ध्यानको लागि प्रोसेस मात्रै गरिएको हो। हामी त्यसलाई ध्यान भनेर बस्यौँ भने हाम्रो भुल हुन्छ, हामी चुक्छौँ। फेरि पनि अन्तभन्दा धेरै ओशोमा परमगुरु भगवान श्री ओशोले प्रशस्त ध्यान विधि दिनुभएको छ। हामी त्यसलाई माध्यम बनाएर अगाडि जान्छौँ। ध्यानको बारेमा भ्रम पनि छ, ओशोमा जान हुँदैन। ओशो चाहिँ विभिन्न प्रकारको, उहाँलाई कहिले सेक्स गुरुको रूपमा, कहिले धनी मानीको गुरुको रूपमा यसरी ओशोलाई व्याख्या गरिएको छ। ओशो जस्तो उहाँको कुनै गाउनमा गोजी पनि थिएन, उहाँको ब्याङ्क खाता पनि थिएन, उहाँको निजी प्रोपर्टी जीवनमा रहँदै रहेन, जबकि उहाँले बिहा नै गर्नु भएन। यस्तो साधकी सन्त ब्रह्मज्ञानी एक युगमा एकपटक भगवान गौतम बुद्धपछि 2500 वर्षपछि यो धर्मचक्र प्रवर्तकको रूपमा ओशो आउनुभयो। ओशो जस्तो महाज्ञानी, महापुरुष, महाचेतनालाई मानिसहरूले उहाँको साधनाको, उहाँको ज्ञानको गहिराई नबुझिकन बाहिर बाहिर सतहमा जो चर्चा गरिएको छ, ओशो त्यस्तो हुनुहुन्थेन, महाब्रह्मज्ञानी हुनुहुन्थ्यो। उहाँले सम्भोगको कुरा, खानपिनको कुरा, पैसा धन सम्पत्तिको कुरा उहाँले कहिल्यै पनि आफ्नो प्राथमिकतामा राख्नु भएन। भलै शिष्यहरूले उहाँलाई दिए, उहाँले छोइदिनु भयो, उहाँले प्रयोग गर्नुभयो, यति मात्रै कुरा हो। त्यसै
यो ध्यानबाट चाहिँ जीवनमा एउटा दैनिकीमा चाहिँ आफ्नो विकारहरू निस्किने र निकाल्न सक्ने क्षमता र ऊर्जावान बनाइन्छ भन्नु पर्यो। सामान्य एउटा यो सांसारिक जीवनमा रहेको मान्छेले ध्यानलाई अपनाउँदाखेरि उसलाई इमिडिएटली देखिने कुरा चाहिँ उसको चाहिँ विकृतिहरू निस्किन्छन्, बाहिर फाल्न सहज हुन्छ र ऊर्जावान भएर जागृत भएर जीवन यापन गर्न सकिन्छ।
मानिसहरूलाई ध्यान भन्ने बित्तिकै हिमालय पर्वत जाने होला, रुखको फेदमा पलेटी कसेर बस्ने होला, दारी जुङ्गा पाल्नुपर्छ होला, कपाल खुर्किनुपर्छ होला, घर परिवार बच्चा केटकेटी श्रीमान श्रीमती त्याग्नुपर्छ होला, यस्तो प्रकारको धारणा पुरातन धारणा थियो। हुन पनि ओशो आउनुभन्दा अगाडि शिष्य बन्नु, भिक्षु बन्नु भनेको घर परिवार त्याग्ने यो परम्परा थियो र त्यो धारणा बन्यो।
तर अहिले ध्यान गर्नु भनेको कहीँ गएर आँखा चिम्लेर बस्नु मात्रै ध्यान होइन, त्यो त खालि हामीलाई त्यो धारणा बनेको मात्रै।
फेरि एउटा के भन्दाखेरि ओशोको मार्गमा हिँड्नको लागि आर्थिक रूपमा सम्पन्न नभइकन हुँदैन। त्यहाँ चाहिँ हरेक पाइलै पछि पैसाको एकदमै जरुरी छ। पैसा हुनेहरूले मात्रै लाग्ने यो धर्म हो भन्ने खालको पनि मान्छेहरूमा धारणा छ। यो बारे पनि अलिकति स्पष्ट गरिदिनुहोस्।
यो म करिब करिब 25 वर्षदेखि मेरो जीवनको सबभन्दा युवा र उर्वरा समय मैले यसमै बिताएँ। सुरु सुरुका दिनमा मेरो पनि यो धारणा थियो, अरूले भन्छन्, किनकि साधना गर्न जाँदाखेरि गाडी चढेर जानु पर्यो अनि आउनु पर्यो, कहीँ चाहिँ गाडी जाँदैन भने ट्याक्सी पठाओ लिएर जानु पर्यो, त्यहाँ खाएको बसेको क्लास गरेको। अब आश्रम हेरेर कुनै कुनै आश्रममा साधक साधिकासँग अलि धेरै पैसा लिइहाल्नु पर्यो भन्ने मानसायले खोलिएका व्यापारी आश्रमहरू पनि प्रशस्तै छन्। त्यो मानिसहरूको भनाइमा तात्विक केही पनि अर्थै छैन, त्यो त होइन, त्यस्तो पनि छ। र सामान्य आफू खाएको बसेको साधना गरेको बेलाको त्यो आश्रममा लाग्ने खर्च मोटामोटी मानिलिउँ दिनको 1000 उदाहरणको लागि 1500 अथवा 500 त्यस्तो, अथवा साधना गर्ने बेलामा त्यहाँ लगाउने रोबहरू, मालाहरू, आँखामा लाउने पट्टी, कानमा लाउने इयरप्लग, टाउकामा बाँध्ने फित्ता, स्पेसल्ली ओशो धारामा यो चलन छ। त्यसको मिनिमम चार्ज त्यो गार्मेन्टमा कहीँ बनाएर लिएर आउने चार्जसम्म चाहिँ न्यायपूर्ण पनि हुन्छ, किनभने गएर 6-7 दिन कार्यक्रममा भाग लिएछ, अब त्यहाँ कपडाहरू पनि, गाउनहरू पनि, मालाहरू पनि त्यो आश्रमले आफै उत्पादन गरे त हुँदैन, उत्पादन गरे भने कसैको श्रम त जोडिया छ। अलिअलि पैसा नोमिनल लिएर नाफा नगर्ने हिसाबले थोरै पैसा लिनु पनि पर्छ र सहभागीले दिनु पनि पर्छ। कतिपय ठाउँमा विपश्यना लगायत ठाउँमा कतैबाट डोनेसन हुन्छ, जसको कारणले उहाँहरूले निःशुल्क पनि कार्यक्रम चलाइदिनु भएको छ। र धेरै मान्छेको भावना के छ भने अध्यात्म भनेको एक त गर्ने चिजै होइन, गर्ने हो भने निःशुल्क गर्ने हो, उस्तो त हामी त्यहाँ गइसकेपछि उल्टो हामीले त्यहाँ केही चिज पाउनुपर्ने भन्ने प्रकारको धारणा बोक्ने भएको कारणले साधना गर्न जाँदा, ध्यान गर्न जाँदा चाहिँ पैसा नलाग्नुपर्ने भन्ने सोचाइ पनि राम्रो होइन। अलिअलि त्यहाँ हामीले सामान्यतया तिर्नुपर्छ। फेरि यस्तो पनि होइन कि अब यसपटक 100-150 जना मित्रहरू ध्यान गर्न आउँदै हुनुहुन्छ अनि यतिको दर पैसा उठाउँछु र यति लाख बचाउँछु भन्ने हिसाबले व्यवस्थाको हिसाबले पैसा कलेक्सन गर्ने पनि गरिया हुन्छ, त्यो पनि न्यायोचित छैन। जस्तै यही आश्रम तपाईँले देख्नुभयो, हामी निर्माणाधीन छौँ। यहाँ मैले यो एक वर्षको बिचमा 20औं 30औं शिविरहरू यहाँ भए। कति आउने बित्तिकै यहाँ दर्ता गर्नु पर्दैन, यदि यहाँ प्रवेश गर्दा शुल्क चाहिँ आउनुहुन्छ, मजाले साधना गर्नुहुन्छ, जाने बेलामा उहाँको भाव कति आउँछ, कसैले 1 रुपियाँ पनि नदिकन त्यो हाम्रो चाहिँ गाउन मालाहरू सबै भएको चिज लिएर जानुहुन्छ, पैसा तिरेर जानुहोस् हामीले भनेको छैन, छैन होला बिचरा भनेर छोड सूचना जारी गरिदिन्छौँ, हजुर जे भाव छ। कति मित्रले जति पैसा तिर्नुपर्ने त्योभन्दा बढी दिएर जानुहुन्छ, फेरि उस्तै उस्तै जस्तो परिदिन्छ। हामीले यति रेट हो, यति पैसामा गर्ने, तपाईँसँग पैसा नभएको कारणले साधना गर्न पाउनुहुन्न कसैलाई भनेको छैन। अस्ति नाम नलिउँ, एकजना चाहिँ विद्यार्थी आउनुभएछ, 2 दिनपछि मलाई भेट्न जानु माथि, म त जान्छु गुरुदेव घर भन्नु, किन जाने भने त कार्यक्रम त साह्रै नै राम्रो रहेछ, म त पैसा लाग्दैन भनेर आएको त पैसा लाग्ने रहेछ, गाई गई सुने, मसित त पैसा छैन, गएर खुरुक्क साधना गर्नुहोस्, तपाईँलाई पैसा लाग्छ हुनेले दिने, नहुनेले कहाँ पैसा दिने, तपाईँ साधना गर्नुहोस् जानुहोस् घर भने। सायद मेरो विचारमा 2000 वरिपरिको त उहाँको त्यो यहाँको इन्स्ट्रुमेन्टहरू कपडाहरू नै प्रयोग गर्नुभयो होला, लिएर जानुभयो। मैले 1 रुपियाँ पनि पैसा लिइनँ। यो कैयौँ पटक यस्तो भइराखेको छ। कोही साधना गर्न चाहन्छ, भित्रैबाट प्यासी छ, तर उसँग पैसा छैन भने पैसा नभएको कारणले तपाईँ साधना गर्न पाउनुहुन्न। कदापि मेरो जीवनमा मैले रोकटोक गरेको छैन। लु, हजुर यहाँ सुन्दै हुनुहुन्छ, कसैले साधना गर्न मन छ, आएर मिया मजाले खानुहोस्, बस्नुहोस्, सुत्नुहोस्, मजा गर्नुहोस्, प्रकृतिसँग रमाइलो गर्नुहोस्, 1 रुपियाँ पनि पैसा छैन, इन्जोय गरेर जानुहोस्। ओशोले नै पाल्छ, परमात्माले नै पाल्छ। आश्रम भनेको यसको ब्युटी त्यही हो। त्यसैले ओशो मार्गमा मानिसहरू पैसा कमाउनलाई नै आश्रम चलाछन्, धेरै पैसा असुल गर्छन् भनेर भनिरहेका छन्। कतिपय ठाउँमा त्यस्तो भएको पनि छ, यो मान्नुपर्छ, तर हामीले त्यस्तो हुन दिनु हुँदैन। फेरि शिष्यहरूले, साधकहरूले पनि त्यहाँ गएर खाना खाइसकेपछि, बसिसकेपछि नोमिनल त्यसको चार्ज कति हो त्यो तिर्छु भन्ने मेन्टालिटी पनि बनाउनु पर्छ जस्तो लाग्छ मलाई। दुईवटा कुरा।
अनि अर्को एउटा कुरा पनि जस्तै अब ओशो भन्नासाथ नै अघि पनि हामीले सन्दर्भ निकाल्यौँ, यो सेक्स गुरु हो। यहाँ त यति फ्रिडम छ, जे गरे पनि हुन्छ, जे गरे पनि हुने टाइपको माहौल हुन्छ त्यहाँ भन्ने खालको एउटा ओशोको मार्ग बुझ्दै नबुझी पनि ओशोको नाम लिन साथै, यो चाहिँ साधनाको नाम लिन साथै त्यो खालको मानसिकता बोक्नेहरू पनि धेरै छ। के यो साँच्चै नै त्यस्तो छ र यहाँ?
सुन्दर जिज्ञासा। ओशोको करिब करिब 650 प्रकाशित पुस्तक छन्, 30-40 भाषामा, 50 भाषामा होलान्। एउटा मात्रै पुस्तक, त्यो पनि ओशोले जानीबुझी नै त्यो शीर्षक राखे जस्तो लाग्छ मलाई, सम्भोग से समाधि की ओर, अथवा सम्भोगमा अल्झिएर नबस, त्योभन्दा मजा त समाधिमा हजारौँ गुणा मजा छ। जस्तो काठमाडौँबाट नारायणघाट भन्यो भने त काठमाडौँ बस्ने भने त होइन, काठमाडौँमा गाडी चढ्ने नारायणघाट पुग्ने भने हो। हामीले के बुझ्यौँ भने सम्भोग से समाधि की ओर भन्ने बित्तिकै सम्भोग गर भनेर भने हो भन्ने प्रकारले गलत बुझ्यौँ। त्यो सम्भोग से समाधि की ओर किताब उपर नेपालको कम्युनिस्ट पार्टीको ठुलो नेता हुनुहुन्थ्यो, अहिले बुढो हुनुभयो, मोहन विक्रम प्युठानको हुनुहुन्छ। उहाँले फ्राइडवादी गुरु ओशो भनेर किताबै लेख्नुभयो। त्यो किताब उपर निनु चापागाई भन्ने कुनै साहित्यकारले समीक्षा गरेर अर्को पुस्तक बनाउनु भयो र संसारैभरि ओशोको क्रिटिसाइज भयो। ओशो त यस्तैमा रमाउन चाहनुहुन्थ्यो, कसैले त्यो बारेमा चर्चा गरिदियोस् र त्यसलाई जस्टिफाई गर्न सकियोस्। त्यो किताबलाई मेरो श्रीमती, मेरो आमा बा, मेरो बच्चा केटीकेटी हामीले पालैसँग हेऱ्यौँ। मेरो घरमा दुईवटा छ त्यो किताब। त्यो परिवार बसेर हेर्न मिल्छ। हेर्नुहोस्, यति सुन्दर चिज छ कि जो सम्भोगमा आनन्द तिमीले अनुभव गरेका छौ त्यसको कैयौँ गुणा आनन्द चाहिँ ध्यान समाधिमा छ, तिमी किन त्यहाँ अल्झिएर बसेको? एउटा त्यो कुरा ओशोले क्लियर कट भन्नुभएको छ। दोस्रो कुरा के भन्नुहुन्छ, हजुरबा हजुरआमा, बा आमा, मामा माइजू, गाईबस्तु, जनावर, पशुपक्षी सारा सम्भोगबाट यो संसार चलिराखेको छ भने त्यसलाई यति दुर्लभ बनाएर नलुकाइदेऊ कि घर परिवारमा त्यो बहसको विषय बनाइदेऊ कि मानिसहरूले आज सम्भोगको नाममा चाहिँ यति धेरै रेप गर्ने, बलात्कार गर्ने, हत्या घट्ने यो जो घटना घटिराखेको छ, सम्भोग केही पनि होइन, यो त सामान्य चाहिँ वंश अगाडि बढाउने परम्परा मात्रै, यो चाहिँ जीवाणुहरू सारा जीवाणुमा छ, हाम्रोमा पनि यही छ भन्ने कुरा यदि परिवारले सिक्यो भने अब त्यसैमा अल्झिएर त्यसो खोजीमा जीवन पुरा बिताउनु पर्दैन। यो नर्मल चिज हो, सबैलाई उपलब्ध छ। मैले योभन्दा अगाडि बढ्नु छ, यो सोचाइ बच्चालाई घरबाटै सुरुवात गरिदेऊ। यही दुईटा तिनवटा कुरा मात्रै त्यो किताबमा ओशोले उल्लेख गर्नुभएको छ। त्यो किताबको अध्ययनै नगरी त्यसको शीर्षकलाई मात्रै हेरेर बडे बडे दार्शनिकहरू पनि ओशोलाई सेक्स गुरु, सम्भोग गुरु भनेर भन्नुभएको छ। उहाँहरूको दिवालियापन, उहाँहरूको कमजोरी, म त त्यो लज्जा लाग्छ, दया लाग्छ जसले ओशोलाई त्यस्तो भन्नुभएको छ। नम्बर 1। नम्बर 2 मा ओशोको शिष्य नै 25-30 वर्षदेखि शिष्य छ, यहाँ 40-50 वर्षबाट शिष्य छ, ओशोसँगै बसेको पनि भन्नुहुन्छ। ओशोले जो फ्रिडमको चर्चा गर्नुभएको छ त्यसैले सम्भोग त गर्न मिल्छ, अथवा माछा मासु त खान मिल्छ, सिगरेट त खान मिल्छ, ओशोले नखा कहाँ भन्नुभएको छ, फाइनल फ्रिडमको कुरा गर्नुभएको छ ओशोले। यस्तो भनेको सुन्छु म, गरेको पनि देख्छु कतिपय आश्रमहरूमा गर्लफ्रेन्ड बोयफ्रेन्ड जान मिल्ने, श्रीमान श्रीमती। हामी त यो आश्रममा श्रीमान श्रीमती आउनु भएको छ भने श्रीमान छोरा मान्छेपट्टि जान्छ, श्रीमती छोरी मान्छेपट्टि जान्छ। कमसेकम 6-7 दिनको शिविरमा साधना त गर, जीवनभर लम्पाट कति हुनुहुन्छ। अब आश्रममा गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर गएको छ, उसको ध्यान गर्ने कुनै मतलब छैन। हेर्नुहोस्, ऊ चाहिँ भित्र हलमा साधना चलिरहेको छ, बाहिर बाहिर उनीहरू चाहिँ फोटो खिच्न, रमाइलो गर्न, यस्तो पनि आश्रमहरूमा कहीँ छ। किनकि उहाँहरूको बुझाइ नै के छ भने ओशोले फ्रिडमको चर्चा गर्नुभएको छ, त्यसैले खान बस्न मिल्छ। मैले अहिले पनि कहीँ चर्चा निकालेँ, यसरी तपाईँ चाहिँ ओशोले माछा मासु नखा भन्नु कहीँ पनि भन्नुभएको छैन, ओशोले केटी लिएर केटा लिएर नहिँड कहीँ पनि भन्नुभएको छैन भन्ने हो भने त हाम्रो गीतामा, बाइबलमा, कहीँ कुरानमा, तपाईँ महाभारतमा, हाम्रा ग्रन्थहरूमा तपाईँ हेर्नुभयो, उपनिषदहरूमा, त्यहाँ पनि ढुङ्गा नखानुहोस्, माटो नखानुहोस्, आची नखानुहोस्, काठ नखानुहोस् त लेखेको छैन, तर हामी खाँदैनौँ नि, किनकि खाने होइन, हामी स्वतः जान्दछौँ, हामी खाँदैनौँ। ओशोले पनि माछा नखानुहोस्, मासु नखानुहोस्, केटी लिएर नहिँड्नुहोस्, अरूलाई नठग्नुहोस् भन्नु भएन होला। तिमी जीवनबाट सिक, यो गर्ने चिज होइन। जस्तो बच्चाले जसरी एकपटक आगोमा हात हाल्छ, ओहो यो त पोल्दो रहेछ बाबा, जीवनभरि हाल्दैन नि। तिमी जीवनबाट सिक, जीवन ही है प्रभु, बाहर नखोज्नु कहीँ। ओशोले यही भन्नुहुन्छ।
त्यसैले तिमी जीवनबाट पाक भन्नुको मतलब तिमी एकपालि छोएर हेर आगोलाई, अब तिमी आगो छुँदैनौ। यो एङ्गलबाट ओशोले हामीलाई सिकाउन खोज्नु भएको। वास्तवमा हामी के भन्यौँ, जे पनि गर्न मिल्छ होइन। यो प्रकारको फ्रिडमको ओशोले चर्चा गरे होइन। ओशोको फ्रिडमको अर्थ त हामीले आफै बन्धनमा जो जीवनलाई बाँधिराखेका छौँ त्यो बन्धनलाई चुडाऊ। यहाँ कति मित्रहरू म त ओशो धारावाला, तपोवनवाला, ओशो पुणेवाला, ओशो वर्ल्डवाला हुँ, अह मेरो त माला कालो, मेरो माला रातो, म त गुरु मान्दिनँ। मैले बेलायत अस्ट्रेलियामा समेत देखेँ ओशो पुरा जन्जिर तोडेर विराट आकाशमा उडाउन चाहनुहुन्छ। फ्रिडमको ओशोको यो मतलब छ मानवतामा जिउन उहाँले सिकाउनु खोज्छ। हामी आफै डोरी बनाएर बन्धन बनाएर म फलानुवाला हुँ, ढिस्कानुवाला हुँ, यो प्रकारको बन्धन जो बनाएको छौँ त्यो प्रकारको बन्धनबाट मुक्ति, फाइनल फ्रिडमको कुरा ओशोले महाजीवनको, महाचेतनाको, महाबुद्धत्वको ओशोले चर्चा गर्नुभएको। हामी कहाँ अल्झ्यौँ? हामी अल्झ्यौँ। अनि ओशोले फ्रिडम दिनुभएको छ भन्ने नाउँमा केटाकेटी पनि नर्मल कुरा हो, जोसँग पनि सुत्न उठ्न मिल्छ, खानेकुरा पनि जे पनि खान मिल्छ, आखिर मैले खाने होइन मासु शरीरले खाने हो, मैले खाने हो भने रक्सी शरीरले खाने हो। यस्तो प्रकारको कुतर्क गरेर हामीले चाहिँ ओशो मार्गीहरू कतिपय हामी बिग्रिएकै छौँ। हामी फेरि त्यही किचडमा हामी अल्झिराखेका छौँ।
बाहिर
ओशोले दिन आँटेको सन्देश सम्भोगको होइन, सेक्सको होइन, बाहिरी संसारको फ्रिडमको कुरा, अराजकताको होइन। हामीले ओशोको सन्यासीको नाममा बाहिरको फ्रिडम, बाहिरको अराजकता, बाहिरको सम्भोग शब्दलाई समातेर हामी अगाडि बढ्यौँ। ओशोको शब्दको बोक्रा पक्रिनु भयो, ओशोको शब्दको सुगन्ध हामीले छोडिदियौँ।
अलिकति प्रसङ्ग बदल्न चाहन्छु। स्वामीजीको जुन अहिले यति आत्मज्ञानका कुराहरू, साधनाका कुराहरू, योभन्दा अगाडि सुनेको कुरा, स्वामीजी त एउटा सशस्त्र आन्दोलनको पार्टीको जो माओवादी भनिन्छ नेपालमा, जसले चाहिँ अब एकदमै सशस्त्र क्रान्ति गरे, धेरैको ज्यान पनि गयो, त्यो पार्टीमा आबद्ध व्यक्तित्व भनेर सुनेका छौँ। कहाँसम्मको सत्य हो? यदि हो भने एउटा यस्तो एउटा सशस्त्र क्रान्ति गरेको पार्टीको सक्रिय व्यक्तित्व साधनामा आउनुको अलिकति यो बारे पनि जानकारी गराइदिनुहोस् न।
रत्नाकर डाकु ठुलो डाकु हुनुहुन्थ्यो। उहाँको घटनाहरू तपाईँ नारद मुनिले उहाँलाई कसरी परिवर्तन गरेर वाल्मीकि बनाइदिनु भयो त्यसको फरक इतिहास छ। अङ्गुलीमाल 1000 मानिसलाई हत्या गरेर त्यसको औँलाको माला लगाउन हिँडिबसेको थियो। एकजना मात्रै मानिसको खाँचो थियो। अन्तिममा उसले म अरू कोही पाइनँ भने मेरो आमाको भने पनि हत्या गरेर मेरो प्रतिज्ञा पुरा गर्छु, अङ्गुलीमाल हिँडिराखेका थिए। बुद्धको चरणमा जानासाथ अङ्गुलीमालले आफ्नो हतियार बिसाएर बुद्धको चरणमा गए, शिष्य बने, भिक्षु बने। उसको नामै बुद्धले अहिंसक राखिदिनु भयो। जसले जीवनभरि हिंसा गर्यो उसको नाम अहिंसक राखिदिनु भयो। उनी अहिंसक भिक्षु बनेर बुद्धत्वमा उपलब्ध भएरै बिदा भए। ओशोले बोल्नु भएकै छ र उहाँको धम्मपदमा यो कुरा उल्लेख पनि छ। त्यसैले मानिसको एउटा कालखण्डमा रागको पराकाष्ठा, भौतिकताको पराकाष्ठा भएकै कारणले त आज म यहाँ छु। म कुनै आस्तिक थिइनँ, म कुनै धार्मिक व्यक्ति थिइनँ। धार्मिकको अर्थ कस्तो हुँदो रहेछ भने म जानेको छु, म धार्मिक छु भनेपछि खोज्दै नखोज्ने, त्यो झन् बर्बाद। म नास्तिक थिएँ, भौतिकवादी थिएँ, अनि म कहीँ सुन्थेँ कि आत्मा पनि हुन्छ अरे, परमात्मा पनि हुन्छ, गुरु पनि हुन्छ, भित्र आत्मज्ञान पनि फलित हुन्छ भन्ने सुनेको, तर आफूलाई केही पनि अनुभव नभएको कोरा कागज जस्तो थिएँ म। अनि मैले खोजेँ, होइन, भौतिक संसार त मेरो हातमा छ, मार्क्सवाद त मेरो हातमा छ, कम्युनिस्ट त मैले बुझेँ, बाहिर कम्युनिस्ट छ, खोल चाहिँ भित्र चाहिँ लुट मात्रै छ, बेइमानी मात्रै छ, मुखमा चाहिँ राम राम बगलीमा छुरा, सबै देखिरहनु भएको छ तपाईँले। त्यो त मैले भोगेँ। मैले अध्यात्मको नाममा केही पनि जानेको छैन। भौतिकताको पराकाष्ठा, कम्युनिस्टहरू पराकाष्ठा मैले नजिक अहिले बनेका मन्त्री प्रधानमन्त्रीको त किचनमै बसेर अनुभव गरेँ मैले। मैले दर्शनशास्त्रका माओ, लेनिनका, स्टालिनका सारा भोल्युमहरू सायद मैले जति कसैले पनि पढेन। अहिले पनि तपाईँ मेरो घरमा रानीवनमा गएर हेर्नुभयो भने सानोतिनो पुस्तकालय जस्तो, लाइब्रेरी जस्तो त्यहाँ ती किताबहरू छन् अहिले पनि। अहिले त अध्यात्मले जित्न थाल्यो, त्यति पुस्तकहरू आज पनि मसँग उपलब्ध छन्। मैले त्यहाँबाट सिकेँ कि यो बाहिर देखाउन मात्रै कम्युनिस्ट रहेछ, भित्र रहन्छ, बाहिर देखाउन मात्रै समानता रहेछ, भित्र रहन्छ।
बाहिर देखाउन मात्रै समाजवाद भित्र होइन रहेछ, भित्र त फेरि आफ्नै परिवार इष्टमित्र लुट्ने रहेछ। मैले त्यो कुरा अनुभव गरिसकेपछि, एकपटक अनुभव गरेपछि फेरि त्यहाँ गइरहनु पर्दैन, मैले त्यसलाई छोडिदिएँ, त्यो म बिर्सिन चाहन्छु एक हिसाबले। त्यो सुन्दर घटना थियो, किनकि मैले त्यो बाटो अनुभव गरेर म अध्यात्ममा प्रवेश गरेँ। भाग्यशाली यो कारणले रहेछु कि म ओशोको चरणमा पठाइदियो कसैले, सायद ओशोले नै खिचेर ल्याएको होला, मलाई लिएर आउनुभयो, यहाँ आएँ। आउन पनि म गर्व गर्छु, अन्यथा नलिनुहोस्, म ओशो धारामा परिछु। थाहा छैन म ओशो धारा तपोवन छ भनेर थाहा पनि थिएन मलाई। कसैले ओशो धारामा सौरामा पठाइदिएछ। 9 दिनको कार्यक्रम त कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै गनगन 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 आवाज घन्किन्छ कानमा। गएर भोलिपल्ट सोध्छु त त्यही अनहद सङ्गीत चाहिँ हुन्किराखेको छ। पछि दीक्षाको बेलामा थाहा भयो। 5 घन्टा, 6 घन्टा, 7 घन्टा, 8 घन्टा म समाधि गएको देखेर, पहिलो पहिलो वर्षहरूमा समाधि गएको देखेर साउन्ड सिस्टममा बाजा बजाउन बसेका शिष्यहरू के भन्थ्यो भने यो इन्लाइटेन भयो, यो अखण्ड त इन्लाइटेन भयो, इन्लाइटेन भन्थे। म इन्लाइटेन भयो कि नभयो मलाई थाहा छैन, म त एउटा कुना बसेर रोइरहने, कानमा परमात्माको सङ्गीत गुन्जिरहेका छ, आँखा बन्द गर्यो प्रकाशै प्रकाश, मजा मात्रै, दिव्य खुमरीको अनुभव। सायद ओशोले मलाई यति छिटो यो अनुभवमा लैदिनु भयो, जसो कारणले म यहाँ आएँ। जति बेला म मानव कम्युनिस्ट थिएँ, माओवादी थिएँ, सशस्त्र युद्धमा थिएँ, म बच्चा थिएँ, अन्जान थिएँ, केटाकेटी जस्तो थिएँ, ओछ्यानमा पिसाब पनि फेरेँ होला, किन म जागेको थिएन, मलाई थाहा थिएन। जब म अध्यात्ममा आएँ, मैले जीवन थाहा पाएँ। ओहो, जीवन त म कहाँ सुँगुरको खोरमा बसिराखेको थिएँ। यसको मतलब मैले उहाँहरूलाई अन्यथा लिएको होइन, त्यस्तो नमान्नुहोस्। म जुन बेहोसीमा बसिराखेको थिएँ, आज मैले जीवन पाएँ, यहाँ आएर जागेँ। एक हिसाबले मैले त्यो समाजवाद देखिरहेको छु। हामी कहाँ छुवाछुत हुँदैन, जात जाति हुँदैन, यहाँ ब्राह्मणको हो केही थाहा छैन, एउटै ड्रेस लाएर भित्र आयो, सँगै पस्किएर खायो, सँगै भाँडा माझ्यो, को मिन्स भएको हो, कसलाई जुठो परेको हो, हामी केही पनि बार्दैनौँ। परमात्माको प्रसादको रूपमा यहाँ जस्तो समाजवाद साम्यवाद कहाँ छ अन्त?
यही सन्दर्भमा अलिकति म आफ्नो कुरा पनि राखेँ। यो जब जनआन्दोलनहरू भए सुरु सुरुमा 46 सालतिर हुँदाखेरि, प्रजातन्त्र भर्खर आउँदाखेरि देशमा पार्टी चाहिँ अब यो काङ्ग्रेस र कम्युनिस्ट भन्ने थियो आन्दोलन गर्ने नै। अनि त्यतिखेर चाहिँ हाम्रो सोचमा के थियो भन्दाखेरि एउटा काङ्ग्रेस छ, एउटा कम्युनिस्ट छ। जब प्रजातन्त्र घोषणा भयो अनि कम्युनिस्ट भनेपछि यो काइलाबा, यो साइलाबा, यो तुलसीलाल, यो के के भनेर 6, 7, 8वटा देखियो। अनि हामी कन्फ्युज भयो त्यतिखेर, यो कुन कम्युनिस्ट भन्ने एक त हुनुपर्ने, यो के हो त्यो कम्युनिस्ट? अहिले ओशोको सन्दर्भमा पनि जस्तै ओशो तपोवन भनेको छ, अनि ओशो धारा भनेको छ, अनि फेरि अझै पनि कतिवटा आश्रमहरू यहाँ छन् भन्छन्, अनि हरेकले आफ्नो आफ्नो नाम राखेर पनि एउटा ओशोको धाम जस्तो खोलिरहेछन्। यो सबै त्यही कम्युनिस्टहरू जस्तो हो कि, या चाहिँ यो सबैको धारणा एउटै या काम गर्ने शैली एउटै हो कि, या यो यसमा कस्तो छ? मान्छे कोही ओशोमा जान्छु भन्यो भने कता जाने भन्ने कन्फ्युजन हुँदैन? त्यो बारे पनि अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
जहाँसम्म अध्यात्मको र स्पेसल्ली ओशोको मार्गमा पनि यति धेरै चिरा, यति धेरै किन भएको कम्युनिस्ट पार्टी जस्तै देखियो नि त, हामी कहाँ लाग्ने, शिष्यहरूलाई भ्रम छ भन्ने जहाँसम्म चर्चा छ। ओशोको भाइ शैलेन्द्रले ओशो धारा हामी अलिकति विखण्डन भएको बेलामा यो चर्चा उठ्यो। उहाँले खुब सुन्दर एउटा उपमा दिनुभएको थियो, मलाई अहिले पनि मनपर्छ। यदि डाकुहरू अपराधीहरू प्रशस्त भएर गाउँ गाउँमा चाहिँ अड्डा खोल्न थाल्यो भने कोही पनि मानिसहरू बस्न सक्दैन, ताई भाव हुन्छ, चिन्ता हुन्छ, पिर हुन्छ, डाका लाग्ने, चोरी लाग्ने, बच्चा केटकेटी बलात्कार हुने समस्या हुन्छ, डर हुन्छ। साधु सन्तहरू ज्ञानीहरूले धेरैभन्दा धेरै ठाउँमा आश्रम बनाए, उनीहरू फुटेर टुटेर भने पनि मानिसहरूलाई सेवा दिने आशयले बने भने त आज धरतीमा 8 अरब मानिस छन्, 200 भन्दा बढी देश छ। ओशो ताजा ताजा आउनुभएको छ, मानिसले ओशोलाई स्वीकारिसकेकै छैन, ओशोलाई बुझ्न बाँकी छ। तपोवन बनेको छ, ओशोबाटै जानेहरूले हाम्रो एलपी भानु शर्माहरूले जीवन विज्ञान बनाउनु भएको छ, सौरामा पनि आश्रम छ, जहाँसुकै इन्डियामा भने नि पुना पनि छ, ओशो वर्ल्ड पनि छ, ओशो धारा पनि छ। जति सक्दो धेरै अध्यात्म बाँड्ने, ज्ञान बाँड्ने ओशोका मार्गहरू हुँदाखेरि जनमानसमा शिक्षा लैजान, ज्ञान लैजान, ध्यान लैजान, साधना लैजान यसले सहयोगी नै भूमिका निर्वाह गर्छ। त्यसैले आध्यात्मिक मार्गहरू धेरै हुनु, गुरु धेरै हुनु भनेको त मानिसहरूलाई सात्विक मार्गमा लैजान नै यसले सहायता गर्छ। त्यसैले यो हुनु नराम्रो चाहिँ होइन। तर राजनीति पार्टी जस्तो आफ्नो निहित स्वार्थ बोकेर म त्यसलाई देखाइदिन्छु भनेर प्रतिकर्मको आशयले आश्रमहरू बनेका छन्। गुरुको साइनबोर्ड राखेर त्यो साइनबोर्डको तलतिर आफूले व्यापार गर्न यदि अफिसहरू खोलिएका छन्, आश्रमहरू खोलिएका छन् भने त यो अहिले तत्काललाई त व्यक्तिगत रूपमा फाइदा भएकै देखिएला, दीर्घकालीन हिसाबले यो उहाँलाई कर्मबन्धन बन्छ, जसले त्यो काम गरिरहनु भएको छ कर्मबन्धन बन्छ। हिसाब किताब राज्यले राखेन भने, शिष्यले राखेन, हामीले राख्न सकेनौँ भने पनि हिसाब किताब राख्नेवाला त कहीँ छ, उसले त्यसको मूल्य चुकाउनुपर्छ, परिणाम चुकाउनुपर्छ। ओशोको मार्गको त्यति धेरै छैन। जस्तो भगवान् बुद्धले शरीर छोडेपछि हिनयान परम्परा चल्यो, बुद्धले जे भन्नुभएको छ जस्ताको तस्तै भनेर चल्यो। तर बुद्ध गइसकेपछि बुद्ध शरीरमा हुनुहुन्न, बुद्धले के भन्नुभएको भन्ने कुरा चाहिँ अरू गुरु परम्परा चल्नुपर्ने भएको कारणले तपाईँ महाकश्यप लगायतको मित्रहरूले फेरि महायान परम्परा चलाउनु भयो। महायान परम्परा चाहिँ बुद्धमा गुरु शिष्य परम्परा अहिले पनि चलिराखेको छ। अब पछि वज्रयान चल्यो, महास्थिर, अहिले संसारभरि करिब करिब 2 अर्ब वरिपरि मानिसहरू बुद्धलाई मान्दछन्। त्यसमा 500 प्रकारको चाहिँ बुद्ध परम्परा चलिराखेको छ। हामी कहाँ 10-20 वटा होला, कहीँ संसारभरि 10-20 30 वटा होला, आफ्नै हिसाबले चलाइराखेका छन्। जहाँबाट भए पनि ओशोको ज्ञान, ओशोको दीक्षा गइराखेको छ भने यो जरुरी नै छ, जरुरी भएरै ओशोले यो काम गराउनु भएको होला भन्ने ठान्छु म। मेरो व्यक्तिगत हिसाबले त तपोवनसँग पनि, ओशो ओल्डसँग पनि, ओशो पुणेसँग नि, ओशो धारा इन्डियासँग पनि, नेपालका अन्य ओशो परम्परा अथवा अध्यात्म परम्परासँग पनि प्रेम र साधना बाँडेर कमसेकम हामी वर्षको एकपटक, वर्षको एक दुई पटक एउटै मञ्चमा गएर कार्यक्रम गर्न सक्ने त्यो प्रकारको हार्दिकता, त्यो प्रकारको प्रेमको विकास चाहिँ हाम्रो बिचमा हुन जरुरी छ। यो यस्तो भन्ने उसको विरोध गर्ने, यो यस्तो भन्ने उसको विरोध गर्न थाल्यौँ भने चाहिँ हामी त्यही राजनीति पार्टी जस्तै हुन्छौँ। एक अर्कालाई प्रेम र सद्भाव बाँड्ने, एक अर्काको क्वालिटीलाई चाहिँ बढावा दिने र अनि आफ्नो साधना जनजगतमा लैजाने कुरा चाहिँ ओशो फिँजिनु भएको छ, ओशो सर्वत्र हुनुभएको छ। ओशो अझ योभन्दा बढी सयौँ चाहिँ संस्थाको रूपमा संसारभरि बढ्नुहुन्छ। आउने 10,000 वर्ष हामी त बाँच्दैनौँ, हाम्रा नाति पनाति कैयौँ पुस्ताहरूले त ओशो सिवाय अरू ध्यान साधनाको माध्यम अपनाउनु पर्दैन। त्यसैले अहिले जति देख्नुभएको छ त्यो काफी छैन, अरू बढी फिँजिनु पर्ने जस्तो लागेको छ मलाई। सुन्दर
व्यापारिक दृष्टिकोणले हेरेर साधनमा साधकको हिसाबले।
एक्ज्याक्टली निहित स्वार्थ पुरा गर्ने हिसाबले होइन।
अनि एउटा अर्को कुरा पनि जस्तै ओशो धारालाई अब यो कहाँसम्मको सत्य हो थाहा छैन, तर अलिकति आरोप लगाउने पनि देखिएको छ कि ओशो धारामा चाहिँ इन्लाइटेड सर्टिफिकेट भनेर चाहिँ पैसा लिएर दिइन्छ भन्ने खालको बाहिर हल्लाहरू सुनिन्छ।
एकदम।
यो चाहिँ यो बारे के हो? यो
म ओशो धारामा नै प्रवेश गरेको हो। म सबभन्दा पहिला प्रवेश गर्दा सामान्य शिष्यको रूपमै प्रवेश गरेको हो। अहिले ओशोले ओशो धाराको अध्यक्ष बनायो, त्यसपछि मलाई अध्यक्ष मैले छोडेँ। म अहिले संयोजक छु, संरक्षक छु। मलाई कसैले पनि इन्लाइटेनको सर्टिफिकेटको अफर आजसम्म गरेन, मैले थाहै पाइनँ। यतिसम्म भन्यो कि ओशो धाराको मालामा त ओशोको लकेटै हुँदैन रे, त्यहाँ बस्ने गुरुको आफ्नो लकेट हाल्छ रे, ओशोको हलभित्र त ओशोको फोटो फालेर आफ्नो फोटो राख्छन् रे। म ओशो धारामा प्रवेश गर्दाखेरि म नाम लिन्न, त्यो अहिले नाम लिन हुँदैन, म सबैलाई, उहाँहरूले मलाई चिन्नुहुन्छ, मैले उहाँहरूलाई चिन्छु। म पोखरामा साधना गर्थेँ, कोही पुरानो संस्थाको साधकले मलाई त्यही भन्नुभयो, त्यो सौरामा त चाहिँ पुरा चाहिँ ओशोको फोटो फालेर आफ्नो फोटो टाँसिया छ अरे, मालामा पनि लकेटमा उसको फोटो हाल्छ अरे, बेकुफ, त्यस्तो पनि कहीँ आश्रम हुन्छ भन्नुभयो। म त दङ्ग परेँ, घर घर यसो माला हेर्छु, दुवैतिर ओशोकै छ, आश्रममा पनि ओशोकै कुरा भइरहेको थियो। इन्लाइटेन्ड सर्टिफिकेट भन्ने कुरा कसैले सर्टिफिकेट दिने चिज हो र? यो सर्टिफिकेट दिने चिज होइन। जस्तो ओशोले म 21 वर्षको उमेरमा 21 मार्च 1953 म इन्लाइटेन भएँ, ओशोले घोषणा गर्नुभयो, ओशोले बोल्नुभयो र हामीले जान्यौँ। रामकृष्ण परमहंसले म परमहंस भएँ, योगानन्द परमहंसले म परमहंसमा उपलब्ध भएँ भन्नुभयो र आज योगानन्द परमहंसको आत्मवृत्तान्त बाइबलपछि सबभन्दा धेरै बिक्री हुने किताब, साह्रै प्यारो किताब छ योगानन्द परमहंसको आत्मवृत्तान्त आत्मकथा किताब तपाईँले देख्नुभयो होला। उहाँले आफूलाई परमहंस घोषणा गर्नुभयो।
ओशोले म इनलाइटेन पुरुष हुँ, मेरो चाहिँ उहाँले बुद्धत्वमा गएको दिनको रातको यति चर्चा गर्नुभएको छ, 21 मार्चको रातको घटना यति चर्चा गर्नुभएको छ, म कसरी बुद्धत्वमा उपलब्ध भएँ उहाँले चर्चा गर्नुभएको छ। भगवान् गौतम बुद्धले 29 वर्षमा शरीर छोडेर, जीवन छोडेर जानुभयो, घर छोडेर दरबार छोडेर जानुभयो, 35 वर्षमा बुद्धत्वमा उपलब्ध हुनुभयो। उहाँले घोषणा गर्नुभयो कि मैले पाएँ, म बुद्ध भएँ। यदि बुद्धले नभनेको भए कसले थाहा पाउँथ्यो, होइन? कोही सन्तहरूले घोषणा गर्नुहुन्छ, कसैले गर्नुहुन्न। ओशो धारामा क्लास नै जस्तो ओशोले के भन्नुहुन्छ, पहिला म तिमी जस्तै थिएँ, मेरो शब्द ठिक हिसाबले बुझ्नु, पहिला म तिमी जस्तै थिएँ, पछि तिमी पनि म जस्तै हुन्छौ। हामी ओशो जस्तो हुनु परेन, हामी बुद्ध जस्तो हुनु परेन। त्यसो भए त जिन्दगीभरि नाचिरहने उफ्रिरहने, बुद्ध चाहिँ कहिले पनि नहुने, गुरु चाहिँ कहिले पनि नहुने, अनि जिन्दगी चाहिँ यसै बिताइदिने, फेरि अर्को पटक पनि आउने जन्मिएर, अनि फेरि नाचिरहने उफ्रिरहने फेरि गइरहने हो भने गुरु शिष्य परम्पराको के अर्थ, ओशो आउनुको के अर्थ त? यहाँ त साधना पनि गर्नु पर्यो, बुद्ध पनि हुनु पर्यो। सर्टिफिकेट त ओहियातको कुरा हो, हामीले सर्टिफिकेट छापे पनि छैन, सर्टिफिकेट कस्तो हुन्छ थाहा पनि छैन। खालि के हो, एउटा निश्चित लेभलमा गएपछि साधकले मलाई अनुभव भयो भन्न आउँछन्, बधाई दिने, चट लड्डु बाँड्ने, अनि यो अन्त बाँड।
धेरै धन्यवाद। हाम्रो कार्यक्रम मार्फत साधनाका कुरा, यो तपस्याका कुराहरू र ओशोका मार्गका दर्शनहरू यहाँले दिनुभयो, यसको लागि धेरै धन्यवाद यो अमूल्य समय दिनुभएकोमा। र अन्तमा केही दुई शब्द बाँकी छ भने हाम्रो दर्शकहरूलाई छुटेका के?
जो मित्रहरूले खाजा गफ कार्यक्रम सत्सङ्गमा यहाँहरूले सुनिरहनु भएको छ, म त भन्छु मानव जीवनको क्वालिटी बुद्ध बन्ने, नानक बन्ने, कबीर बन्ने, गोरख बन्ने, ओशो बन्ने क्वालिटी हामीभित्र छ। सामान्य धुलो, धुलो पनि विचारको धुलो, विचारको पर्दाले छोपेको छ, त्यसलाई हटाइदिनुहोस्। तपाईँ जन्मजात हो नै बुद्ध, बुद्ध बनेरै बिदा हुनुहोस्, त्यसै बिदा नहुनुहोस्। धन सम्पत्ति, पद प्रतिष्ठा, ससुराली, श्रीमती, माइती, हवाईजहाज, देश विदेशको भिसा जसको पनि छ, आज एउटा भित्र गुरुले दिने खजाना हामीसँग बाँकी छ। जन्मजात ल्याउनु भएको छ र पनि छोपिएको छ, ढाकिएको छ, त्यसले अहङ्कारको धुलोले छापिएको छ, त्यसलाई हटाइदिनुहोस्। हटाउन साथ तपाईँ आफ्नो स्वरूपमा फर्किनुहुन्छ। त्यसैले सन्त कबीरले जो ओ एक जाँड्या सब जाँड जाँड, जसले त्यो एउटा रहस्य जान्यो सारा कुरा जान्यो। जो ओ एक अन्जाड सब जाँड अन्जाड, जसले त्यो एउटा गोप्य रहस्य सन्त ऋषिमुनिहरूले, उपनिषदका ऋषिले, ओशोले पाउनुभयो, त्यो जान्नु भएन। जति जानेर पनि केही पनि जान्नु भएन। म त मेरो ओशोको शिष्यहरूलाई देखेरै म लाज मान्छु वास्तवमा, किनकि हामी त्यो भित्रको खजाना खोज्न लागेनौँ। कृपया म मित्रहरूलाई अनुरोध गर्छु, बाहिर मजा लिनु, संसारको पनि खुब भोग गर्नुहोस्, भित्र पनि पसेर भित्रको आनन्द लिनुहोस्। बुद्ध हाम्रो अधिकार हो, शान्ति हाम्रो अधिकार हो, मस्ती हाम्रो अधिकार हो। भित्रको परम शान्तिमा डुबुल्की मार्नुहोस्। यही नै मेरो सन्देश छ। हरिओम तत्सत।
धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो गफगाफलाई हामी यहीँ विसर्जन गर्छौँ। अर्को पल्ट फेरि हामी विशेष पाहुनासहित यहाँहरूको सामु हाजिर हुनेछौँ। अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार।